नमस्ते सम्पूर्ण साथीहरू। ब्रेकिङ न्युज तपाईहरुको अगाडि फेरि एउटा नयाँ न्युज लिएर आइसकेको छु र त्यो न्युज हेर्नको लागि तपाईहरु पहिला यो भिडियो हेर्नुहोस्।
म त त्यस्तो के अरे अरू नेताहरूको जस्तो म नेता होइन। अब यही चुनाव चिन्हमा मलाई चाहिँ विश्वास लाग्छ भने त्यसले चाहिँ त्यहाँ गएर केही गर्ला भन्ने जस्तो लाग्छ भने भोट दिनुहोस्, लाग्दैन होइन मेरो त साह्रै मनपर्ने अर्को मान्छे छ त्यसलाई दिन्छु भने पनि ठिकै छ,
इमान्दारलाई भोट दिनु पर्यो।
केही फरक पर्दैन।
इमान्दारलाई भोट जिताएर दिएर जिताउनु पर्यो।
हो कि होइन? साह्रै मनपर्छ। म त्यो भन्थ्यो नि मैले 35, यहाँ हिजो एकजना बुढोले भन्थ्यो 35 वर्षदेखि एउटै पार्टीमा दिएको छु भन्थ्यो। ल उसैलाई त के गर्नु?
साथीहरू, तपाईहरु यो भिडियो हेरिसक्नुभयो। साथीहरू, महावीर पुन जस्ता व्यक्ति राजनीतिमा आउनु भनेको धेरै राम्रो कुरा हो। साथीहरू, उहाँ जस्ता सरल व्यक्ति अहिलेसम्म राजनीतिमा कोही पनि हुनुहुन्न थियो र अहिले पनि उहाँको पोसाक हेर्नुहोस्, कुन पोसाकमा उहाँ अहिले जनता समूह जाँदै हुनुहुन्छ र भोट माग्दै हुनुहुन्छ। साथीहरू, चप्पल लगाएर उहाँ चाहिँ कति दिनदेखि आज जनताहरूको समक्षमा गएर भोट माग्दै हुनुहुन्छ। साथीहरू, महावीर पुन यति मात्र होइन, उहाँको जीवनशैली सबैलाई थाहा भएकै कुरा हो र साथीहरू, उहाँले कृषि कारखानालाई चलाउनको लागि कहाँदेखि कहाँसम्म आफ्नो बुक बेचेर उहाँले त्यसलाई सञ्चालन गर्नका लागि कति धेरै योगदान गर्नुभएको थियो। साथीहरू, महावीर पुनजीले के भन्दै हुनुहुन्छ, इफ तपाईँलाई म राम्रो लाग्छु भने मलाई भोट दिनुहोस्, नभए तपाईँलाई अरू नेता राम्रो लाग्छ भने अरू नेतालाई नै दिनुहोस्, केही फरक परेन। तर तपाईँहरू चाहनुहुन्छ भने केही परिवर्तन गरौँ भनेर मलाई कृपया भोट दिनुहोस्। साथीहरू, राम्रा व्यक्तिलाई भोट दिनुपर्छ र राम्रा व्यक्तिलाई एकचोटि चान्स दिनुपर्छ। अगर उहाँले पनि राम्रो काम गर्नु भएन भने अर्को चुनावमा उहाँलाई पनि भोट नदिनु होला, तर एकचोटि चाहिँ ट्राई गर्नुहोस् र राम्रो व्यक्तिलाई भोट दिनुहोस्। साथीहरू, कस्तो लाग्यो भिडियो? यस्तै यस्तै भिडियो अपडेटका लागि मलाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।